यहाँ चाहिँ यो निकै नै यो बाढीको यो बहाव, यो पानीको बहाव चाहिँ निकै नै यो माथि आइसकेको अवस्था छ, निकै नै बढेको अवस्था हामी देख्न सक्छौँ भने यहाँ वरपरका क्षेत्रहरू चाहिँ जति पनि यहाँ चाहिँ तरकारी बजार रहेको छ, बल्खु तरकारी बजार चाहिँ डुबान नै परिसकेको अवस्था छ। यो चाहिँ अब केही क्षणमा नै त्यहाँ चाहिँ डुबान परिसक्ने अवस्था देखिएको छ भने अझै पनि त्यहाँ चाहिँ मानिसहरू हुनुहुन्छ, यहाँ चाहिँ अझै पनि मानिसहरू भेला हुनुभएको छ। हामी तपाईँहरूलाई त्यस स्थानतर्फ लगेर देखाउँदैछौँ। यो बल्खुको पुलमा रहिरहँदाखेरि चाहिँ यहाँकै स्थानीयहरू, यहाँ छेउछाउका चाहिँ बस्तीहरू चाहिँ निकै नै जोखिममा परिसकेको अवस्था छ भने सरकारले पनि र यो चाहिँ सम्बन्धित निकायहरूले पनि यहाँ चाहिँ छेउछाउमा नबस्न र उच्च सतर्कता अपनाउन भन्दा भन्दै पनि उहाँहरू चाहिँ अझै पनि यस स्थानमा हुनुहुन्छ। हजुर, यही स्थान नै हो?
स्थानीय त होइन, मेरो घर कैलाली हो, तर यहाँ भाडामा बस्छु, सानसानो चिया पसल राखेको।
ए, यहाँ चाहिँ अहिले के गर्नु? हजुर,
अब बाढी आज दिउँसो आएको हुँदाखेरि त्यति नोक्सानी हुन पाएन कि भन्ने आकलन हो। र तरकारी बजारको अब तरकारीहरू, महत्त्वपूर्ण तरकारीहरू राखिसक्नुभयो कि भन्ने मेरो अनुमान छ।
तपाईँ आफैले चाहिँ कसरी सतर्कता अपनाउँदै हुनुहुन्छ? अब यो लगातारको 3 दिनको वर्षा भनिएको छ नि, भारी वर्षा,
यो त सामाजिक सञ्जाल लगायत अब सरकारी सूचना जारी लगभग एक हप्तादेखि नै जारी गरिसकेको थियो। र यो इन्डियाबाट उडिसा राज्य लगायतका राज्यहरूमा चाहिँ ठुलो क्षति भएको छ भन्ने सूचना पनि आएको थियो। र अब त्यही अब इन्डियातिरको बङ्गालको खाडीबाटै यो मनसुन आएको हुनुपर्छ।
अब चाहिँ कतिको चाहिँ अझै सुरक्षा सतर्कता कसरी सुरक्षित रहन सक्नुपर्छ भन्ने के लाग्छ आम नागरिकहरू? तपाईँ आफै पनि?
यो त आम नागरिकहरूले चाहिँ सचेत रहनुपर्छ। र यसपालिको बाढी चाहिँ दिउँसो आएको हुँदाखेरि नागरिकहरू लगभग लगभग सुरक्षित स्थानमा गइसकेको अनुमान छ। र अब हामीहरूले चाहिँ विभिन्न सरकारी सूचनाहरू, त्यो सूचनाको माध्यम अपडेटहरू लिइराख्नुपर्ने अवस्था आएको छ।
हस्, धन्यवाद। पक्कै पनि र जति पनि नागरिक चाहिँ सुरक्षित रहनु पर्ने हो। यस समयमा चाहिँ भारी वर्षाको आङ्कलन चाहिँ 2-3 दिन अगाडि नै गरेका कारण र यस सम्बन्धी चाहिँ तयारी भइरहेको अवस्थामा, सूचना पनि प्रवाह भइरहेको अवस्थामा चाहिँ अहिले चाहिँ हामी देख्न सक्छौँ धेरैजना नागरिकहरू चाहिँ केही सुरक्षित स्थानमा गइसक्नु भएको अवस्था र धेरै नै सचेत बनिसक्नु भएको अवस्थामा चाहिँ अहिले चाहिँ मानिसहरू सचेत हुनुभएको र उहाँहरू जति पनि पहिलेका वर्षहरूमा क्षति भोग्नु परेको थियो, यो चाहिँ सम्पूर्ण यो चाहिँ प्राकृतिक विपत्ति लगायतका बाढी पहिरोले चाहिँ क्षति भोग्नु परेको थियो, मानवीय र भौतिक क्षति भइसकेपछि चाहिँ यो अहिले जुन चाहिँ सरकारले तयारी साथ चाहिँ यो 3 दिनको भारी वर्षाबाट हुन सक्ने जति पनि क्षति आङ्कलन गरिएको छ त्यही अनुसारको चाहिँ अहिले तयारी पनि गरिएको अवस्थामा चाहिँ यसको क्षति चाहिँ केही थोरै मात्रामा हुन सक्ने आङ्कलन पनि गर्न सक्छौँ हामी। र यति बेला चाहिँ यो बल्खु क्षेत्रमा रहेको यो पुलमाथि रहेर हामी तपाईँहरूलाई यो दृश्यहरू देखाइराख्दाखेरि चाहिँ यही बाढी हेर्नका लागि पनि यहाँ चाहिँ नागरिकहरू पनि आउनुभएको अवस्था छ भने हामी तपाईँलाई बल्खु तरकारी यो बजारको अवस्था देखाउने प्रयासमा रहनेछौँ। र यस स्थानमा चाहिँ जति पनि मानिसहरू हुनुहुन्छ, त्यो तरकारी बजारमा रहनुभएका मानिसहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूको यो अवस्थाको बारेमा हामी तपाईँहरूलाई देखाउने प्रयासमा छौँ। र जति यो बल्खु यो तरकारी बजार छ, यसको योभन्दा अगाडि पनि यो किनार बागमती नदी किनारमै रहेकाले पनि यसको चाहिँ निकै नै क्षति बेहोर्नु परेको थियो योभन्दा अगाडिका वर्षहरूमा भने यस वर्ष पनि यस स्थानमा चाहिँ अहिले नै यो डुबान बनिसकेको अवस्था छ भने यसले चाहिँ क्षति पनि निम्त्याउने सम्भावना पनि अझ उच्च बनाएको छ भने यो जति पनि नदी किनारका बस्तीहरू छन् ती सबै चाहिँ यो आधा ढाकिसकेको अवस्था छ। यो तरकारी बजारको यो क्षेत्र देखाइराख्दाखेरि चाहिँ अझै पनि त्यो छेउमा चाहिँ मानिसहरू उभिरहनु भएको छ। हामी तपाईँहरूलाई त्यस क्षेत्रतर्फको उहाँहरूको यो प्रतिक्रियाहरू पनि लिने प्रयासमा नै छौँ भने यस क्षेत्रको सुरक्षाहरूका लागि र निकै नै मानिसहरूको भिड पनि रहेको छ यस स्थानमा चाहिँ। र यो बल्खु क्षेत्रको यो अवस्था देखाउँछौँ हामी तपाईँहरूलाई। र अझै पनि यो पानीको बहाव, यो किनाराको बहाव बढिराख्दाखेरि चाहिँ अझै पनि त्यहाँ चाहिँ मानिसहरू हामी त्यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो सुरक्षित रहनका लागि केही पनि सायद उपाय अपनाउनु भएको छैन र फेरि पनि उहाँहरू चाहिँ स्थानान्तरण गर्नका लागि आफ्नो सामान त्यहाँबाट लानका लागि प्रयासरत हुनुहुन्छ भने उहाँहरू चाहिँ कसरी चाहिँ सुरक्षित स्थानमा जान सकिन्छ भनेर प्रयास गरिरहेको अवस्था छ। हजुर नमस्कार सर,
हजुर नमस्ते। हजुर,
यो क्षेत्रमा चाहिँ यो सुरक्षित रहनका लागि कस्तो खालको कार्यहरू गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब हामीले चाहिँ यो भएको खोलाको छेउछाउ बस्नेहरू सबलाई हटाइरहेको छौँ, अलिक सुरक्षित ठाउँहरूमा गएर बस्ने भनेर। अब यो तरकारी बजारसम्म सबै डुबाइसकेको छ, पानीको बहाव एकदम बढिरहेको छ अहिलेसम्म, अझ बढ्दैछ। अब यहाँ भएको छेउछाउमा भएकोलाई सबलाई हामीले सुरक्षित ठाउँमा चाहिँ जानलाई उ गरिसकेका छौँ।
यो अब हामी पुलमाथि पनि उभिएका छौँ भने पुलमाथि उभिनका लागि यो पनि कतिको सुरक्षित छ भन्ने कुरा पनि आउँछ नि, यो के के गर्दै हुनुहुन्छ यसमा?
यो पुलमाथि पनि अब यस्तै हो भने यहाँ पनि बस्न अलिक खतरै हुन्छ। अब तल पुल छुन लागिसकेको छ पानीले, अब हुँदै जाँदाखेरि यो पानी यत्तिकै कन्टिन्यू भइरह्यो भने यसमा पनि खतरै छ।
अब यो हिजोदेखिको यो निरन्तरको वर्षा छ, भारी वर्षा छ होइन, हामीले हेऱ्यौँ भने बल्खुको यो एरिया यहाँसम्म थियो, अहिले चाहिँ अब यहाँ यो पानी चाहिँ त्यहाँसम्म पुगिराख्दाखेरि चाहिँ जुन चाहिँ डुबान भइसकेको अवस्था छ होइन, के यसमा चाहिँ क्षतिहरू भएको छ कि छैन?
अहिले यसमा खासै त्यस्तो क्षति केही पनि भएको छैन। अब भएको अलिअलि सामानहरू, आफ्नो सामानहरू सबै उठाएर यहाँका जनताहरूलाई सबलाई सुरक्षित ठाउँमा निकालिसकेका छौँ हामीले। अहिलेसम्म क्षति केही पनि भएको छैन।
अब यो क्षेत्रको लागि चाहिँ अब अझै पनि क्षति न्यूनीकरणको लागि चाहिँ तपाईँहरूको यो उद्धार कार्यदेखि लिएर अन्य के के कार्य गर्दै हुनुहुन्छ, उद्धारै गर्नु पर्यो भने चाहिँ कस्तो खालको योजनाहरू छ यहाँ?
उद्धार त अब हामीले यो भए जति यो छेउछाउमा भएको सबलाई अहिले हटाइरहेका छौँ, सुरक्षित ठाउँहरूमा पठाइरहेका छौँ। अब योभन्दा बढी भयो अब भने हामीले यहाँ सकेको हामीले गर्छौँ उद्धार। उस हाम्रो चाहिँ अब विभिन्न साधनहरूले भ्याएसम्म हामीले उद्धार गर्दैछौँ।
जस्तै हामीले हेऱ्यौँ भने चाहिँ त्यो तरकारी बजारको यहाँ तल पनि होइन अझै मानिसहरू त्यहाँ सामान ओसार्दै हुनुहुन्थ्यो, अझ डुबान भइसकेको अवस्था छ, अझै पनि निस्किनु भएको छैन होइन, उहाँहरूलाई चाहिँ अब चाहिँ के गर्नुहुन्छ?
उहाँहरूलाई हामीले भन्नेसम्म भनिसकेका छौँ, हटाइसकेका छौँ। त्यो अलिअलि छेउछाउको मान्छेहरू अलिअलि सामानहरू आफ्नो गर्दैछन्, अझै पनि हटाउँदैछन्।
हजुरको नाम?
त्यही भएर मेरो नाम परशुराम कार्की, म सशस्त्र सहायक निरीक्षक।
हस्, धन्यवाद। र यसरी नै सशस्त्र बल लगायत नेपाल प्रहरीले चाहिँ आफ्नो कार्यहरू यो निरन्तर आफ्नो कर्तव्यका साथ उहाँहरू लाग्नु भएको अवस्था छ। यो तरकारी बजारको अवस्था हामी तपाईँहरूलाई देखाइराख्दाखेरि चाहिँ यहाँ चाहिँ यो डुबान, आधा डुबान भइसकेको अवस्था छ। यो तरकारी बजारको अवस्था चाहिँ यो डुबान भइसकेको अवस्थामा यहाँ चाहिँ स्थानीयहरू पनि हुनुहुन्छ, उहाँहरू अझै पनि आफ्नो सामानहरू सार्दै हुनुहुन्छ, सुरक्षित स्थानतर्फ आफूलाई लाने प्रयासमा नै हुनुहुन्छ भने हामी यो तरकारी बजारको अवस्था हामीलाई देखाउँछौँ भने यहाँ चाहिँ अझै पनि मानिसहरू हुनुहुन्छ। यो पुलमाथि चढेर यहाँको यो बाढी हेर्नका लागि आउनुभएको छ, यो नदीको बहाव हेर्नका लागि पनि उहाँहरू यहाँ भेला हुनुभएको छ। यो निरन्तरको पानी परिरहेको अवस्था छ, त्यही पनि उहाँहरू चाहिँ यहाँ आएर चाहिँ यो भिडियो खिच्नेदेखि लिएर यहाँको यो वस्तुस्थिति हेर्नका लागि आउनुभएको छ नि। अझै पनि तरकारी बजारको क्षेत्रमा यसको तलपट्टि चाहिँ हामी तपाईँहरूलाई यो देखाउँदैछौँ, मानिसहरू कस्तो अवस्थामा हुनुहुन्छ भनेर हामी तपाईँहरूलाई त्यहाँको अवस्था देखाउनेछौँ। र पक्कै पनि यहाँ चाहिँ जुन तरकारी बजार रहेको थियो अहिले चाहिँ सञ्चालन केही भइरहेको अवस्था छ र यो सबै डुबान हुन सक्ने खतरापछि चाहिँ यो सम्पूर्ण सामानहरू चाहिँ माथिल्लो तलामा लाने कार्य भइरहेको छ। यो तरकारी बजारको जुन यो क्षेत्र छ यहाँबाट माथिल्लो स्थानतर्फ लाँदै हुनुहुन्छ उहाँहरूले यो सामग्रीहरू। र अझै पनि यहाँ चाहिँ जति पनि व्यापार व्यवसाय गर्नुहुन्थ्यो, व्यापार व्यवसाय गर्ने मानिसहरू अझै पनि यहाँ हुनुहुन्छ, आफ्नो सामानहरू ओसार्दै हुनुहुन्छ। र यहाँ चाहिँ उद्धार कार्यमा खट्नका लागि चाहिँ सशस्त्र प्रहरी बलका हाम्रा सुरक्षाकर्मीहरू यहाँ खटिनु भएको छ। यहाँ अझै पनि निकै नै जोखिमपूर्ण अवस्था रहिरहँदाखेरि चाहिँ यो बल्खुको पुल तल छौँ, यो पुल देखाइराख्दाखेरि चाहिँ उहाँहरूलाई केही पनि त्यस्तो नहोस् भन्नका लागि पनि यहाँ चाहिँ उद्धारकर्मीहरूका लागि यो तयारी अवस्थामा राखिएको छ। र हिजोदेखि परेको जुन यो शुक्रबारदेखि सुरु भएको यो पानी र यो भारी वर्षाले चाहिँ यति बेला निकै नै यो डुबान परिसकेको अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ। हजुरहरू यहीँको हो?
हजुर हो,
ए, के व्यापार व्यवसाय हो?
बजारै हामीले चलाएको हो।
ए बजारै हजुरहरूको। कस्तो छ अहिले अवस्था, बजारको अवस्था यो पानी भारी वर्षापछि?
अब अब भन्न त वर्षैपछि हामी भने छौँ, यो 4 वर्षदेखि बल्खु तरकारी बजार लगायत खोलाका छेउछाउ डुबान भइरहेको छ। म त के भन्छु, सरकारको सानो गल्तीले गर्दाखेरि खोलाका छेउछाउका बजारहरू र घरहरू सबै डुबे भन्छौँ। किनभने बागमती लगभग लगभग यो पुलसम्म थियो, ऊ पारीको त भित्तासम्म थियो। सरकारले बागमतीको दायाँ बायाँ करिडोर खोल्ने र पार्कहरू बनाइदिएर जुन चाहिँ सार्वजनिक खोलाको जग्गाहरू चाहिँ अतिक्रमण गर्ने जुन काम गर्यो, त्यसले गर्दा खोलाको छेउमा बसेका जनताहरू भनौँ न जो उपभोक्तावाला छ तिनलाई ठुलो मार पर्यो। किनभने खोलो सानो भयो। बागमती उच्च स्तरीयले खोलोलाई चाहिँ 60 मिटरमा ल्याएर जुन चाहिँ 120 मिटरभन्दा ठुलो खोलोलाई 60 मिटरमा ल्याएर जुन वाल लगाइदियो र तल पनि ल्याएर उनीहरूले ढुङ्गा हालेर डाउनमा जान दिने जुन दिएन, जसको कारणले 4 वर्षदेखि चाहिँ खोलाका दायाँ बायाँका घरहरू डुबानमा सधैँ रहिरहेको छ। किनभने पहिला पहिला बजारमा के थियो भने सबै गाउँ छेउहरूमा चाहिँ बस्ती थिएन र पानी पर्दा पनि सोच थियो, एउटा प्रब्लम त्यो थियो भने अर्को कुरो खोलो चाहिँ ठुलो थियो, अहिले खोलो सानो बनाइयो, जसको कारणले अब मिडिया र केही मान्छेहरूले के भन्छ भने खोला मिच्यौ भन्छ के, जो छेउको घरवाला छ त्यसलाई खोला मिच्यौ भन्छ। हामी भन्छौँ सरकारले खोला मिचेर हामी छेउका खोलाका छेउका मान्छेहरू पीडित भयौँ भनेर भन्छौँ। किनभने खोलोलाई सानोसम्म ऊ उहाँ पर वाल लगाइदियो, 120 मिटरको खोलोलाई दायाँ बायाँ युएन पार्क, मनमोहन पार्क, शङ्ख पार्क, यी एभ्रिथिङ पार्क कहाँ कहाँ बनाइयो त भन्दाखेरि खोलाको बगरमा बनाइयो। वडा कार्यालय कहाँ भयो? खोलाको बगरमा बनाइयो, जसले गर्दा खोलो सानो भयो। त्यसको पीडा हामीले सहनु परेको छ। यो सबैभन्दा ठुलो दुर्भाग्य। सरकारले छिटोभन्दा छिटो हिजो पुरानो जुन चाहिँ पहिलाको खोलाको मापदण्ड नलाएसम्म अब ठुलो पानी पऱ्यो भने खोलाका दायाँ बायाँका बस्ती सधैँभरि डुबाउँछ भन्ने त्यसको पीडामा हामी छौँ।
जस्तै यो तपाईँहरूको तरकारी बजार तपाईँहरूको व्यवसाय होइन, खोला किनारमै छ, अब पनि अझै धेरै जोखिम छ तपाईँहरूलाई। अब यो डुबानै भएर सधैँको तपाईँहरूको समस्या नै हो यो, होइन?
अब हाम्रो 4 वर्षदेखिको निरन्तर चाहिँ हाम्रो समस्याकै रूपमा आइरहेछ। हामीले यसलाई विकल्पको रूपमा चाहिँ अब यसपटकदेखि हामी चाहिँ अर्को एक तला माथि मात्रै बजार बनाउने भन्ने सोच चाहिँ राखिरहेका छौँ। तर त्यसलाई नि धेरै कुराहरू कानुनी कुराहरूको अरू जान्छ, त्यसमा चाहिँ नगरपालिका चाहिँ समन्वय गरेर हामी नेक्स्ट इयर चाहिँ एक तला माथि बनाउनेवाला छौँ।
यो हिजोदेखिको निरन्तरको वर्षाले यो अब यो निकै नै भारी वर्षा भइरहेको छ, भोलि पर्सिसम्म नै जारी रहन्छ भनिएको छ, सतर्कता अपनाउन भनिएको छ। तपाईँहरूले चाहिँ कसरी सतर्कता अपनाउनु भएको छ अनि यो कतिसम्म जोखिम र यो अहिले चाहिँ कति क्षति भएको छ तपाईँहरूको?
हामी अहिलेसम्मलाई हाम्रो क्षति भएको छैन। र यसपटक जुन चाहिँ यो हाम्रो के भन्छ यो बाढी आयो भनेर जुन चाहिँ हाम्रो चाहिँ उसले चाहिँ सूचना सरकारले दिइराखेको छ, त्यसले चाहिँ एक हप्तादेखि नै जुन प्रकारको सूचना दिएको हुनाले धेरै मान्छेहरू चाहिँ सचेत भएका र हाम्रो पनि सामानहरू चाहिँ समयमा नै साथीहरूलाई व्यवसायीहरूलाई चाहिँ आज सामान नझार भनेको छ। तर समस्या के भने दसैँको बिचमा केही दिनदेखिको बजारमा सामान आउन नसकेको, किसानको सामान आइदिएको भएर मात्र हामीलाई समस्या, नत्र भने आज चाहिँ हामी सामान चाहिँ सबैलाई ठाउँ ठाउँमा रोक भन्नेवाला थियौँ। तर किसानको सामान हिजो बेलुका आइदिएको भएर हामीले त्यसलाई पनि हामीले रेस्क्यु गर्ने कामहरू चाहिँ गरिरहेका छौँ र हाम्रो एक एक तला माथि हामीले अहिले बनाउन सुरु गरेका छौँ। त्यसलाई एक तला माथिहरू चाहिँ हामीले सामानहरू सिफ्ट गरिरहेका छौँ। त्यसरी चाहिँ हामीले चाहिँ जुन सूचना 4-5 दिनदेखि पहिलादेखि नै आयो, त्यसले गर्दाखेरि हामी सतर्कता रहने चाहिँ जुन अवसर चाहिँ पाएका छौँ। सरकारले जुन प्रकारको यसमा एलाउ माइकिङ गर्ने, ठाउँ ठाउँमा आएर सूचना प्रवाह गर्ने, हामी कहीँ यहीँ आएर मागे तपाईँहरूको सामान के छ सुरक्षित गर्नुहोस् भनेर हामीलाई घर घर बनाउने, मोबाइलबाट मेसेज आउने, यो कामहरूले गर्दाखेरि पनि धेरै सामानहरू चाहिँ बचाउनलाई चाहिँ हामी चाहिँ सक्रिय रूपमा चाहिँ त्यसलाई चाहिँ हामीलाई योगदान पुगेको छ।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामी देख्न सक्छौँ यो बल्खु क्षेत्रमा छौँ हामी। यो बल्खुको पुलमा आइराख्दाखेरि चाहिँ यो सशस्त्र प्रहरी बलले चाहिँ यो उद्धारका लागि पनि सुरक्षाकर्मीहरू तयारी अवस्थामा राखेको छ भने अहिले चाहिँ हामी तपाईँलाई यो बल्खु क्षेत्रको भित्री अवस्था देखाउने प्रयासमा छौँ। यहाँ चाहिँ आधा यो डुबान परिसकेको अवस्था छ भने केही मात्रामा अझै पनि यो भोलिको क्षेत्रमा जति पनि डुबान हुन सक्ने आङ्कलन गरिए अनुसार चाहिँ यहाँ चाहिँ सामानहरू चाहिँ ल्याइएको छ र यो चाहिँ सार्ने काम पनि अहिले भइरहेको छ। अहिले चाहिँ यो तरकारी बजार चाहिँ यो सम्पूर्ण निकै नै जोखिममा रहेको अवस्था छ भने यहाँबाट चाहिँ सामानहरू माथिल्लो तलामा लाने कार्य भइरहेको छ र अहिलेसम्म चाहिँ यो तरकारी बजारमा चाहिँ डुबान केही मात्रामा हुन सक्ने सम्भावना बढेको छ भने यही अनुसार नै चाहिँ व्यवसायीहरू पनि आफ्नो यो सामानहरू चाहिँ डुबानमा नपरोस् भन्ने हिसाबले चाहिँ अहिले माथिल्लो तलामा लाँदै हुनुहुन्छ भने अहिले चाहिँ फेरि पनि यहाँ चाहिँ केही व्यवसायहरू निरन्तर भएको अवस्था छ र जति पनि हजुर यहीँको हो दिदी हजुर? हो। ए अहिले हजुरहरूको यही हो तरकारी बजार?
हजुर,
ए, यहाँ चाहिँ तरकारी हो हजुरको व्यवसाय के के?
हामी त काम गर्ने मान्छे हो, हामी काम गर्ने मान्छेहरू हो।
अब यो तरकारी बजार नै डुबान पर्ने अवस्था भइसक्यो, भोलिको दिनमा त तरकारी बजार नै डुबान हुन सक्छ। कतिको चाहिँ सतर्कता अपनाउनु भएको छ?
हामी त भारी पर्ने मान्छेहरू हो, भरियाहरू। हजुर
त्यही पनि सचेत त हुनुपर्छ भन्ने, के के चाहिँ गर्नुहुन्छ सचेतना?
हजुर हजुर। सुरक्षित ठाउँमा रहने बस्ने त्यही हो।
यहाँ केही पऱ्यो कि परेन अघि यहाँ डुबान यो सबै
अहिलेसम्म खै केही पनि परेको छैन।
अब यो के यो सबै सामानहरू कता स्थानान्तरण गर्दै हुन्छ, के गर्दै हुनुहुन्छ?
उता साउजी उता हुनुहुन्छ, उता बोल्नुहोस् है।
हजुर, ए हजुर नमस्कार।
नमस्ते।
यो यता व्यवसाय नै हो हजुरको?
हजुर,
ए, यो अब सामानहरू छ होइन, अब डुबान हुन सक्ने अवस्था पनि भएको छ, के के गर्दै हुनुहुन्छ सुरक्षित रहन?
अब सामानहरू हामीले अलिअलि मेन मेन सामानहरू चाहिँ माथि त्यहाँ गोदाममा लगाएर राखेका छौँ। अरू अब हल्का फुल्का यो सबै राख्ने ठाउँ त अब सम्भवै छैन। अरू चाहिँ बाँकी चाहिँ अब छोडिदिएको यहाँ, अरू अलि धेरै भएको सामान चाहिँ माथि लगाएर राखेको छ।
भनेपछि अब बेलुकासम्म त यो सबै अब हेऱ्यो भने यहीँसम्म आइसक्यो होइन, पानीको बहाव त अलि
पोहोरको तुलनामा त आइपुगेको छैन, आधी जति भएको। पोहोर त अझ माथि माथि नै आएको थियो, यसपालि त अझ कमै आइरहेको अहिलेसम्म चाहिँ। अब यसरी नै पानी परिरह्यो भने त त्यस्तै हुन्छ, पोहोरकै जस्तै हुन्छ, यो पुरै लान्छ बगाएर।
अब यसले गर्दा चाहिँ तपाईँहरूको जस्तो व्यवसायलाई चाहिँ निकै नै समस्या पर्ने गरेको छ होइन वर्षै पछि?
धेरै समस्या पर्छ। अब आउने तरकारीहरू बाहिरबाट आउँदैन। यहाँ भएको तरकारीहरू अब भोलिबाट अलिकति सहज भयो भने यो तरकारी बाँकी बसेको तरकारी चाहिँ अलिकति राम्रै रेटमा बिक्छ, त्यही नै हो।
कतिको आइरहेछ तरकारीहरू? अनि त्यसले अब सबै बन्द भइसकेपछि त सबै नआएको होला, मूल्य चाहिँ कस्तो छ?
मूल्य त दसैँ अगाडि हो भन्दा अझ सस्तै छ। अब यो भोलि पर्सिबाट चाहिँ अब तरकारी आइदिएन भने चाहिँ मूल्य अलिकति माथि जान्छ, त्यही हो। अब सामान टिप्नु भयो भने त बारीमा तपाईँको किसानहरूको जति पनि छ ल्याउनलाई सम्भवै छैन क्या अहिले पानीले गर्दाखेरि।
भनेपछि अब जति पनि अब यहाँ त तपाईँहरूलाई घाटा पनि त लाग्न सक्ने अवस्था भयो नि त, यहीँ छोड्नुहुन्छ सामानहरू होइन?
घाटा त लाग्छ, अब कति सामान फाल्या हुन्छ, कुहिन्छ, त्यस्तै हो, बाँकी बस्छ, कुहिन्छ। अब त्यस्तो छ।
हस्, धन्यवाद।
Thank you.
र यति बेला चाहिँ यो तरकारी बजारमा छौँ हामी, यो यहाँ तल्लो तहमा छौँ र पहिलेका वर्षहरूमा यो माथि सम्म नै यो बहाव बढेको अवस्था थियो भने अहिलेको अवस्थामा चाहिँ यो जति पनि 3 दिनसम्म भारी वर्षाको सम्भावना भनेको छ, यो यसले चाहिँ यो पुरै डुबान नै गरिसकेको अवस्था छ भने जति पनि हामी तपाईँलाई यहाँको स्थानमा देखाउन सक्छौँ, त्यस स्थानमा चाहिँ जति पनि यहाँ चाहिँ गाडीहरू पार्क गरेर राखिन्थ्यो, यहाँ अझै पनि केही संरचनाहरू थियो, त्यो सबै चाहिँ डुबान भइसकेको अवस्था छ। हजुर, यहीँको हो?
म यहाँको भन्दा पनि यता तालसिकेलबाट आएको कि यसो यो चाहिँ हामी तरकारी पनि कहिले कहिले किन्नु आउँछौँ।
के गर्न आउनु भएको?
आज पनि यसो तरकारी किन्दै यो कस्तो के भएछ, डुबान कस्तो छ भन्ने सोचले पनि आएको होइन। तर यो विगत पहिलेदेखि नै यस्तै हो। यो अब आशा गरौँ छिटै बन्ला होइन भने यहाँ व्यापारीहरू जस्तै अब हामी यो सब्जी किन्नु आउनेलाई पनि यो कठिनाइ एकदम गाह्रो छ क्या तपाईँको। अब डर सरी चाहिँ हेर्नुहोस् न, अब यहाँसम्म आइसकिसक्यो होइन। अब यो चाहिँ अलिकति राम्रो यसलाई व्यवस्था गरेर अब यहाँ अलिकति यो हाम्रो सब्जीवालाहरू पनि एकदम यहाँ फोहोर गर्नुहुन्छ क्या, यो फोहोरले पनि केही असर त हुन्छ। तर यहाँ अलिकति अब यो राज्यले चाहिँ व्यवस्थापनलाई चाहिँ अलिकति जोड दिनु पऱ्यो क्या तपाईँको। एकदम यो त नाजुक अवस्था भइसकेको छ होइन। यही अब यहाँ कति तरकारी बग्छ अनि महँगो त्यस्तै हुन्छ होइन। अब पानी परेको छ भनेर सागसब्जीहरू महँगो हुन्छ अनि हामी सर्वसाधारण जनतै कराउने त हो।
अब यो तपाईँ यहाँ तरकारी किन आउनुभयो होइन, यहाँको अहिलेको यो जस्तै मूल्यहरू कस्तो पाउनुभयो तरकारीको?
मूल्य तपाईँको अलिकति अब महँगै छ होइन, तर पनि अब समयको अभावले अब तपाईँको यो परिस्थितिले गर्दा अब कति हामी बाहिरबाट आउने निर्भर भइरहेको छौँ होइन। भेली बाहिरबाट आउँछ, अलिकति महँगै छ तपाईँको। अब अहिले तपाईँको टमाटरहरू 100 किलोको 120हरू 20 पर्नु गएको छ होइन। अनि पहिलेको तुलनामा अहिले महँगो छ। अब यसरी नै बर्खा यसरी नै पानी पर्ने भने त अझै तपाईँको तरकारीहरू चाहिँ केही मात्रामा बढी नै हुन्छ। त्यसको अब असर चाहिँ अब सर्वसाधारण जनताहरूलाई मार परिरहेको हुन्छ।
जस्तै अब हामीले हेऱ्यौँ भने होइन, अब यो बाढी नै हेर्नका लागि, बाढीको बहाव हेर्नका लागि, पानीको बहावको लागि पनि मानिसहरू यहाँ भिड हुनुहुन्छ होइन। अब यही स्थानमा पनि अब कतिखेर बाढी एक्कासी आउला भन्ने खालको यहाँ जोखिम छ, त्यही पनि यसलाई चाहिँ अलिकति सतर्क नरहेको हो कि जस्तो पनि देखियो नि होइन।
तपाईँको जुन भन्नुभएछ, प्रश्न गर्नुभएछ, एकदम यो सही हो। तपाईँको अब यहाँ बाढी अब हेर्नुहोस् न बढिसकेको छ, तर यहाँ अब यसको लागि सुरक्षाकर्मीहरू अथवा यहाँ चाहिँ ल जानु हुँदैन, त्यहाँ नजानु भन्ने चाहिँ यहाँ देखिएको छैन होइन। सर्वसाधारण पुलमाथिबाट हेरिराख्ने, गाडी रोकेर हेर्ने होइन, तपाईँको यहीँ नै आवतजात भइरहेछ। यो चाहिँ अलिकति सेफ्टीको लागि चाहिँ यो जोखिमै छ, किनभने यहाँ तपाईँको अहिले कोही त छैन, यहाँ आउनु भएको छैन, उपस्थित हुनुहुन्न होइन। यो चाहिँ अलिकति काठमाडौँ जस्तो एउटा देशको राजधानीमा सुरक्षाको महसुस छैन जस्तो चाहिँ यो पक्का अनुभूति भएको छ।
तर हामीले हेर्दाखेरि होइन, यहाँ माथि पनि सशस्त्र प्रहरी बलहरू हुनुहुन्थ्यो, नेपाल प्रहरीहरू हुनुहुन्थ्यो। 2-3 दिन अगाडिदेखि नै भारी वर्षाको सम्भावना भन्नुभएको थियो, सतर्क रहन भनेर सूचनाहरू पनि आएको थियो नि त होइन।
हजुर हजुर हो, त्यो चाहिँ आएको थियो। अब
नागरिक आफै पनि सतर्क हुनु पर्यो भन्ने।
कति जनताहरू चाहिँ हामी अलिकति केयरलेस भन्नाले वास्ता नगर्ने क्या, होइन होला यो अब यो भन्छ नि यस्तो यो उस्तो भन्नेको धेरै अब सामाजिक सञ्जालमा यो धेरै अगाडिदेखि यो दिनदेखि वर्षा सुरु हुन्छ भन्ने जुन एउटा समाचारहरू फालिराखेको छ, तर पनि त्यसको मुनि कमेन्टहरू हेर्दाखेरि चाहिँ नागरिकले जनताले नपत्याएको क्या, विश्वास नगरेको, कहाँ त्यस्तो हुन्छ, यिनीहरूले के जान्दछ भन्ने तरिकाले चाहिँ अलिकति अहमता बढी छ क्या हामीमा। होला हुनसक्छ ल है, सतर्कता अपनाऊ भन्ने चाहिँ अलिकति हामीमा पक्का पनि नभएको, किनभने सरकारले मात्रै यो चिजहरू गर्ने होइन नि त। यो भनेको त सर्वसाधारण नागरिक यहाँका हामी पब्लिकले यी चिजहरू पनि हामीले अलिकति वास्ता गर्नुपर्छ क्या। तपाईँहरू यहाँ अहिले देखिराख्नु भएको छ, यहाँ हामीले वास्तै छैन, मतलबै छैन, कोही हेरेको छ गएको छ, तर यो चाहिँ जोखिम छ है भन्ने चाहिँ अलिकति हामीमा त्यो चेतना चाहिँ नभएको। किनभने हामी घटना घटिसकेपछि लगभग एक हप्ता हामीलाई चाहिँ एकदम पिर हुन्छ क्या, ओहो यस्तो हुनुपर्ने यस्तो हुनु, तर आफ्टर त्यो 1 विक पछि फेरि त्यो सबै हामी भुलेर जान्छौँ कि हामी अब अलिकति नागरिकता, हामी नागरिक सिभिलियनहरू पनि अलिकति सक्षमता हुनुपर्छ यो विषयमा चाहिँ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। र पक्कै पनि यो चाहिँ जुन चाहिँ सम्बन्धित निकायहरूले चाहिँ भारी वर्षाको सम्भावना भनेर चाहिँ 3-4 दिन अगाडि नै भनेको थियो र सोही अनुसार नै सतर्कता अपनाउन भनिएको थियो, तर पनि नागरिक स्तरबाट चाहिँ लापरवाही तरिकाले जुन चाहिँ सतर्कता अपनाउनु पर्ने हो ती सतर्कताहरू नअपनाइएको अवस्था हामी देख्न सक्छौँ भने यति बेला चाहिँ यो स्थानमा बल्खु तरकारी बजार यो तल्लो भाग चाहिँ डुबान परिसकेको अवस्था छ भने केही मात्रामा चाहिँ यो अब केही क्षणमा नै हुन सक्छ। तर पनि यहाँ चाहिँ नागरिक स्तरबाट चाहिँ नागरिकहरू यहीँ उभिनु भएको छ, उहाँहरूबाट कुनै पनि यहाँ चाहिँ कुनै पनि जोखिमको उहाँहरूले चाहिँ समस्या हुन सक्छ भनेर पनि आङ्कलन नगरिकन पनि उहाँहरू यहाँ उभिनु भएको छ। र यो तल्लो भागमा चाहिँ यो अब चाहिँ केही क्षणमा नै यो हामी देख्न सक्छौँ, यहाँ चाहिँ डुबान पर्न सक्ने अवस्था देखिएको छ। हजुर नमस्कार, हजुर यही हो हजुरको तरकारी यही तल?
नमस्कार। हजुर यहीँ हो।
अब त यो डुबान पर्ने नै देखिसक्यो होइन पुरै।
देखिसक्यो, अबको सम्भावना प्रबल भइसक्यो। अब यो पानी आजदेखि पर्सि बिहानसम्म भन्ने सम्भावना छ। अब त्यसरी पानी ननस्टप आइरह्यो भने यो डुबान हुने हो, त्यसमा दुई मत छैन।
जस्तै अब यो नै यहीँ छेउसम्म आइसक्यो होइन, अब यो डुबान हुन सक्ने अवस्था छ, यहाँ चाहिँ अब अझै पनि व्यापार व्यवसाय भइरहेछ होइन, यो पनि बाध्यतावश भयो कि?
यो त अहिले बाध्यता बस्छ, हाम्रो गोदाम गर्ने ठाउँ छैन, लगेर नजिक राख्ने पनि ठाउँ नभएको कारणले हामी अब व्यवस्थापन गर्न सक्ने सजिलो अवस्था छैन, त्यो कारणले यहीँ राख्छौँ।
अब यो तरकारी बजार, बल्खु तरकारी बजार चाहिँ अब यो किनारा छेउमै रहने कारणले पनि वर्षै पछि चाहिँ यस्तो सपना जुन चाहिँ यो समस्या चाहिँ भोग्नु परेको छ नि तपाईँ।
एउटा त त्यो पनि हो, अब अर्को त यो तिनवटा खोला मिसिएर आउने हुनाले यो दोबान भयो। अब यहाँ चाहिँ अब यस्तो समस्या भइरहन्छ, पोहोर पनि भइरहेको थियो, दोहोऱ्याएर फेरि अब यतिको पानी आयो भने लगभग 5-7 घन्टा पानी आयो भने चाहिँ यो समस्या दोहोरिरहन्छ।
अझै पनि यहाँ चाहिँ हामी मानिसहरू पनि देख्यौँ होइन, अझै पनि मान्छे देखिरहेको छौँ, अलिकति सतर्क नरहेको हो कि भन्ने खालको लापरवाह भएको जस्तो नि।
भन्दा नि अब सामान यो तरकारीजन्य चिजहरू कुहिन्छ, बेचेर सिद्ध्यायो भने अलिक केही पैसा पर्छ कि भनेर हो। सतर्क नरहे होइन, नजिक नजिक छ सबैको रुमहरू, बस्ने ठाउँहरू टाढा नभएको कारणले पनि बिकेसम्म बेचौँ, नभए ठुलो पानी त्यसरी नआइहाल्ला, हामी भाग्न सम्भव छ भनेर बसिराखेको हो।
जस्तै चाहिँ अब जस्तै नागरिक स्तरबाट पनि सतर्कता हुनुपर्ने हो, अगाडिदेखि नै हाम्रो सूचनाहरू त जारी भएको छ, तर पनि अहिलेको अवस्थामा चाहिँ यहाँ चाहिँ नबस्नु होला भन्ने खालको प्रहरीहरू सुरक्षाकर्मीहरू त्यस्तो खालको आउनु भएको छ कि छैन तपाईँहरूलाई सतर्क गराउन?
छ यहाँ नोटिसहरू जारी गरिरहनु भएको, माइकिङ गरेर हिँड्नु भएको छ, सुरक्षाकर्मीहरू सबै यहाँ आइराख्नु भएको छ। तैपनि हामी चाहिँ सुरक्षित बस्न सक्छौँ भनेर, तैपनि तरकारी बिक्छ भनेर हामी केही समय चाहिँ यहाँ बसिराखेको हो।
अब यो अलि नबढेसम्म चाहिँ यहीँ बस्नुहुन्छ?
हजुर, यो नबढेसम्म यहीँ बसिन्छ। सकभर तरकारी बिकी सिद्धियो भने सिद्धियो, सिद्धिएन भने अब यसलाई व्यवस्थापन केही गर्न सके गर्छौँ, नभए छोडेर जाने हो।
हस्, धन्यवाद। र यतिखेर चाहिँ हामीले यो स्थानमा देखायौँ, अझै पनि यहाँ चाहिँ व्यवसायहरू निरन्तर रहेको अवस्था छ भने यहाँ चाहिँ योभन्दा अगाडिसम्म चाहिँ यो चाहिँ यहाँ चाहिँ पार्किङ गरेर राख्ने गाडीहरूको पनि अवस्था थियो। के थियो हजुरको यहाँ, केही थियो सामानहरू?
हाम्रो त यहाँ तरकारी स्टल नै छ, गोदाम स्टल नै छ। हामीले चाहिँ विगत 2068 सालदेखि नै सञ्चालन गर्दै आएको हो। पोहोर र अहिले चाहिँ निकै क्षति पुर्याइरहेको छ। हाम्रो त तल्लो बजार पर्छ, अझ स्टक भएका सामानहरू बगाइदिन्छ, काँटाहरू बगाइदिन्छ, क्रेटहरू बगाइदिन्छ। यस्तो समस्या हामीले लगभग विगतको वर्ष गएको वर्षदेखि अहिलेसम्म भोग्दै आइरहेका छौँ। अहिले यहाँ पसलमा हेर्न गयो भने पानी जलमग्न अवस्थामा छ। खासै अब कम्पनीले पनि केही पोहोर त्यत्रो मेरो गाडी डुब्यो, टमाटर स्टक थियो त्यत्रो धेरै गयो, कुनै चाहिँ क्षतिपूर्ति हामीले सरकारबाट पाउन सकेनौँ। अब यस्तै यस्तै छ।
तपाईँको चाहिँ कतापट्टि हो? यहाँ तल हो?
मेरो सी ब्लक 180 नम्बर हो, पुरै डुबान छ।
त्यहाँ सबै डुबान भइसक्यो। अनि यसले गर्दा त वर्षैपछि तपाईँहरूले त क्षति बेहोर्नु परेको छैन?
अब यो त क्षति दोहोरो मारमा नि, अब यता कम्पनीलाई भाडा पनि बुझाइरहनु पर्छ, यहाँ पोहोर गाडी पनि डुब्यो मेरो, त्यसको नि क्षतिपूर्ति केही आएन। अब हाम्रो स्टक रहेको हुन्छ टमाटरहरू, त्यो पनि सबै डुबाएर लाग्छ र अलिअलि रह्यो भने नि काम लाग्दैन, यो जनताहरूलाई खुवाउने पनि हुँदैन, दूषित कुरा भयो नि त बाढीले उगारिसकेपछि। अब जनधनको स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले यस्ता खानेकुरा वितरण गऱ्यो भने फेरि भयावह अवस्थामा रोग फैलिन सक्छ। त्यसकारण त्यो सबै पोहोर पनि डिस्ट्रोइड भएको हो। अहिले गोदाममा रहेको पनि सबै टमाटरहरू डिस्ट्रोइड नै गर्नुपर्ने अवस्था आउँछ। यसको क्षतिपूर्ति चाहिँ हामीलाई कहीँबाट नै आउँदैन, स्वयं हामी नै भागीदार हो।
जस्तै अब तपाईँहरूको चाहिँ स्टकमा राखेको जुन चाहिँ भण्डारण गरेको तरकारीहरू पनि डुबान परिसकेपछि चाहिँ त्यो चाहिँ काम नलाग्ने अवस्थामा हुनसक्छ। यसले गर्दा चाहिँ मूल्यमा पनि केही थप घट त हुन्छ होला नि त, होइन? के हुन्छ
मूल्यमा थप घट त यसको कारणले गर्दा हुँदैन।
अहिले, के छ अवस्था?
अहिले सामान्य अवस्था छ भने अब भोलि कुनै पनि ठाउँबाट आउन सकेन भने बाहिर पहिरो आएर यातायातको एवं ढुवानीका साधनहरू ठप्प रहँदा उता किसानको बारीमा तरकारीहरू नटिप्ने, यहाँ नआएपछि केही मूल्यमा उतार चढाव त भइहाल्छ होइन। त्यसकारण यो मूल्यको उतार चढाव हाम्रो नियन्त्रणमा रहने कुरा होइन।
हस्, धन्यवाद।
धन्यवाद।
र हामी तपाईँहरूलाई यो तरकारी बजारमा देखाउँदैछौँ र यो स्थानमा निकै नै यो डुबान परिसकेको अवस्था छ भने ल हजुर, तपाईँ यहाँ के किन्न आउनुभयो कि के?
उहाँ भाइ म किन्न आएको।
ए कस्तो छ मूल्य अहिले?
अहिले मूल्य त एकदम घटाएर दिइराख्नु भएको छ के। अहिले त किनेको सामान मात्र दिइराख्नु भएको छ उहाँ।
अब यो यस्तो अवस्था छ होइन, डुबान हुन सक्ने अवस्था छ, यसलाई चाहिँ अब तपाईँ कसरी चाहिँ सुरक्षित हुने गर्दै हुनुहुन्छ?
आज अब 2 दिनको लागि हामी किनेर लगिरहेछौँ। अब 2 दिनमा पानी विभागले भनेको छ होइन, 3 दिनसम्म पानी आउँछ। त्यसैले हामी चाहेको रेटमा हामी किनेर लगिरहेछौँ के खानको लागि। हामी सर्वसाधारणलाई अलि अप्ठ्यारो पर्यो, त्यति हो।
जस मूल्य चाहिँ अलिक घटाएर दिनुभएको छ।
एकदम मूल्य घटाएर किनेको रेटमा दिइराख्नु भएको छ उहाँहरू। अब उहाँहरूलाई पनि अप्ठ्यारो पर्यो होइन लग्नको लागि, त्यसैले अब उहाँलाई मिलाएर दिइराख्नु भएको छ के।
ल हस्, धन्यवाद। र यति बेला चाहिँ हामी तपाईँहरूलाई यो स्थानमा देखाउँदैछौँ, यसको आधा भाग चाहिँ डुबान परिसकेको अवस्था छ र यो स्थानमा अहिले तरकारी बजारको स्थानमा चाहिँ यो माथिल्लो तहमा, माथिल्लो तलामा चाहिँ यो लाने गरेको छ भने अहिले चाहिँ यो तल्लो भाग पुरै डुबान भइसकेको अवस्था छ। तरकारीहरू सबै यसरी राखिएको छ। अब यो कसरी चाहिँ लान सकिन्छ भन्ने सम्भावना पनि गरिँदैछ। हजुर दिदी, यहीँको हो? हजुर, तरकारी बजार हो यहीँ?
हजुर हजुर, मेरो त यही हो।
कतापट्टि हो तपाईँको? यो सबै चाहिँ अब तरकारीहरू सबै अब डुबान भइसकेछ होइन?
अब डुबान भइसकेछ, अब भइसक्यो।
के के थियो तपाईँको यहाँ सामानहरू?
मेरो त अब धेरै केही छैन, यो फर्सीहरू मात्रै हो। अहिले सामान ल्याएको छैन, त्यही ल्याएको छैन। आज ल्याउनु भनेको थियो, पानी परेर नगएर ल्याएको छैन।
अब चाहिँ यो सबै डुबिसकेको अवस्था छ। अब यो पछिल्लो वर्षहरूमा हेऱ्यो भने त यहाँ माथिसम्म पुगेको अवस्था थियो, कसरी सुरक्षित रहनुहुन्छ?
अब खै कसरी भन्नु, अब जहिले पनि वर्षै पछि सालै पछि यस्तै भइरहेको हुन्छ। अब आज झन् ठुलो पर्ने होला, ठेगान नै हुँदैन कि।
यसले गर्दा त अब तपाईँहरूलाई झन् समस्या त वर्षै पछि भयो नि होइन?
वर्षै पछि भयो समस्या त वर्षै पछि हो।
के गरिनु पर्थ्यो जस्तो लाग्छ यो समस्या?
अब यो त खै अब कम्पनीले राम्रो गरेर उ गर्नुपर्ने हो, त्यहाँ उ गरेर होइन।
अब हेर्नुहुन्छ होला।
तपाईँहरूले यो राखे बापत कति तिर्नुहुन्छ अथवा भाडा महिनावारी के के तिर्नुहुन्छ?
महिनावारी हो हाम्रो त, महिना हाम्रो 17,000 छ।
17,000 तिर्नुहुन्छ।
हजुर,
अनि त्यो बापत चाहिँ जस्तै यो बाढी पहिरोको समयमा, जस्तै यो भारी वर्षाको समयमा यस्तै यो लगातार दोहोरिन्छ, त्यसको लागि के हेर्छ कि हेर्दैन?
यसमा अहिलेसम्म हामीले हेरेको छैन,
होइन, जस्तै कम्पनीले चाहिँ जुन चाहिँ पैसा तिर्नुहुन्छ तपाईँहरूले, त्यस बापत चाहिँ कस्तो खालको सुविधा पाउनुहुन्छ?
अहिलेसम्म हामीले सुविस्ता पाएको छैन। अब यो हाम्रो यो सफा गर्ने पनि हामीले नै गर्नुपर्ने हुन्छ।
ए यो सबै जस्तै यति तपाईँले फर्सीको राख्नुभयो भने यसको 17,000 महिनाको।
हजुर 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 सर।
त्यही त। ल हस्, उहाँसँग कुराहरू हजुरको पनि हो यहाँ?
होइन, मेरो बहिनी हो। अनि बहिनीको पसलमा के भयो भनेर हेर्न आएको। म चाहिँ यहाँ नजिकै बस्छु। अनि यो बाढी आएको देखेर यो बहिनीलाई आपत पऱ्यो होला, केही थोरै सहयोग गरिदिउँ भनेर आएको। उसले पोको पुन्तरो बनाइसकेको रहेछ।
अब यो के माथि लगेर राख्नु त हुन्छ होला होइन?
माथि सबै प्याक भइसक्यो। अब यो यत्तिकै छोडिदिने हो, रह्यो भने रहन्छ, नरह्यो भने अब सबै बगाएर लान्छ, घाटै हो।
हजुरको यहीँ हो?
यहीँ यहीँ
के थियो तपाईँको यहाँ?
यही साथी हो।
साथी हो।
ए सबै ओसार्न आउनु भएको। अब यो लान सकिएन भने यहीँ राख्नु।
अब के गर्ने त नि, कहीँ लाने ठाउँ छैन, राख्ने ठाउँ कहीँ छैन।
आइसक्यो पानी।
अब हेर्नु न, बिजोग भयो क्या, बिजोग।
र अहिले चाहिँ हस्, अहिले चाहिँ निकै नै यहाँ चाहिँ ठुलो पानी परेको अवस्था छ भने अघि केही समयको अगाडि र अहिले चाहिँ निकै नै यो बहाव बढिसकेको अवस्था छ भने हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो स्थानमा चाहिँ फेरि पनि तर यहाँ चाहिँ भिडियो खिच्नका लागि उहाँ अगाडिसम्म पुग्नु भएको छ मानिसहरू भने अझै सचेतना अपनाउनु पर्ने देखिन्छ भने यो चाहिँ स्थान जुन चाहिँ यो बल्खु तरकारी बजार अब केही क्षणमा नै यो तल्लो भाग चाहिँ आधा चाहिँ डुबिसकेको अवस्था छ र यो निकै नै बढिसकेको अवस्था छ भने अहिले चाहिँ यति बेला चाहिँ यो ठाउँमा चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ चाहिँ यो बल्खु तरकारी बजार चाहिँ निकै नै डुबान भइसकेको अवस्था छ र यहाँ रहेका सामग्रीहरू उहाँहरूले आफ्नो सुरक्षित स्थानतर्फ माथिल्लो तल्लामा लाने कोसिसमा हुनुहुन्छ, तर अझै पनि उहाँहरू चाहिँ यो सामान चाहिँ सुरक्षित स्थानमा राख्न सफल हुनुहुन्न, किनभने माथिको स्थानमा पनि यो सबै चाहिँ अहिले चाहिँ यो भरिसकेको अवस्था र माथि चाहिँ ठाउँ छैन भनेर पनि उहाँहरूले चाहिँ आफ्नो दुखेसो पोख्नु भएको छ। र पक्कै पनि यो वर्षैपछि हुने खालको यो जुन समस्या छ यो चाहिँ हल गर्नुपर्ने, समाधान गर्नुपर्नेतर्फ चाहिँ उहाँहरूले आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने अवस्था देखिन्छ भने चाहिँ अहिले चाहिँ यो स्थानमा तरकारीहरू सम्पूर्ण रूपमा चाहिँ तैरिरहेको अवस्था छ। यो बाढी छिरिसके पछिको अवस्था हो र यस अवस्थामा चाहिँ तरकारीहरू केही महँगो हुने खालको देखिएछ भने अब चाहिँ व्यापार व्यवसाय गर्ने जो चाहिँ तरकारी व्यवसायीहरू हुनुहुन्छ उहाँ चाहिँ मारमा पर्नु भएको छ। उहाँहरूले आफ्नो तरकारी यो कहाँ लाने भनेर पनि प्याक गरेर राख्नु भएको छ, तर सुरक्षित स्थान भनेको योभन्दा माथिल्लो तल्लामा पनि राख्न सक्ने जुन चाहिँ सम्भावना थियो त्यो चाहिँ अहिले छैन, किनभने माथिल्लो तल्लामा पनि अब चाहिँ ठाउँ नभएको कारणले पनि उनीहरू यसरी नै यो तरकारीहरू यसरी छोडेर जानुपर्ने अवस्थामा रहनु भएको छ। र यति बेला चाहिँ हामी यो तपाईहरुलाई तरकारी बजारको अवस्था देखाउँदैछौँ। यो जुन तल्लो भाग रहेको छ, यो तल्लो भागमा चाहिँ आधाभन्दा बढी चाहिँ डुबान भइसकेको अवस्था छ। सम्पूर्ण तरकारी व्यवसायीहरू चाहिँ यहाँ समस्यामा पर्नु भएको छ र यो यहाँ बस्दा बस्दै पनि यो पानी चाहिँ निकै नै भारी भइसकेको अवस्था छ। निकै नै यो वर्षा बढेको अवस्थामा चाहिँ यहाँ चाहिँ अझै पनि तरकारी व्यवसायीहरू चाहिँ आफ्नो व्यवसाय जारी राख्नु भएको छ भने यहाँ राख्नु भएको सम्पूर्ण तरकारीहरू चाहिँ आधाभन्दा बढी चाहिँ तैरिरहेको अवस्था छ, डुबानमा परेको अवस्था छ। अझै पनि यहाँ चाहिँ तरकारी व्यवसायीहरू यो झिक्नका लागि, आफ्नो तरकारी बचाउनका लागि जुन चाहिँ सुरक्षित स्थानमा लगाउनका लागि पनि प्रयासरत हुनुहुन्छ भने निकै नै यहाँ चाहिँ डुबान भइसकेको अवस्था छ भने केही क्षणमा चाहिँ यो पहिलो तल्ला पुरै नै डुबानमा पर्न सक्ने अवस्था देख्न सक्छौँ हामी। र यो हामी तरकारी बजारको अवस्था हामीले तपाईहरुलाई देखायौँ भने यो आधा भाग चाहिँ डुबिसकेको अवस्था छ, डुबानमा परिसकेको अवस्था छ। यस वर्ष मात्रै नभएर यस वर्षभन्दा अगाडिका वर्षहरूमा पनि प्रत्येक यो चाहिँ बर्खायाममा चाहिँ यहाँ चाहिँ डुबान पर्न सक्छ भनेर पनि भनिराख्दाखेरि डुबान भइरहन्छ, तर पनि कुनै पनि सावधानी पनि नअपनाइएको अवस्था छ भने अझै पनि नागरिकहरू चाहिँ यहाँ चाहिँ धेरै मात्रामा हुनुहुन्छ। उहाँहरू चाहिँ सुरक्षित स्थानमा जानुपर्ने हो, तर पनि उहाँहरू चाहिँ यहाँ व्यापार व्यवसाय अझै पनि निरन्तर रहेको छ। कारण उहाँ चाहिँ बाध्यतावश चाहिँ आफ्नो तरकारी चाहिँ खेर नजाओस् भन्ने हिसाबले चाहिँ उहाँहरू यहाँ चाहिँ आफ्नो व्यवसाय चाहिँ आफ्नो तरकारीहरू बिकाउनका लागि बाध्यतावश रहनु भएको छ। र यति बेला चाहिँ हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण यो बल्खु तरकारी बजारको यो क्षेत्रबाट, यो बागमती नदी किनाराबाट देखायौँ र यो निकै नै डुबान भइसकेको अवस्था छ। र अहिलेको लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सुमन नेपालका साथमा शर्मिला नगरकोटी, बल्खु तरकारी बजार, बल्खु,